हो दर्शकवृन्द, कान्छी र सागर सुत्ने तयारी गरिरहेका हुन्छन् र कान्छीले आफ्नो खुट्टा सागरलाई मालिस गर्न लगाइरहेकी हुन्छन्। तर उता ढोकाको सानो पुवालबाट मादेले भने भित्र हेरिरहेका हुन्छन्। तर त्यो कुरा कान्छी र सागरलाई थाहै हुँदैन। एकैचोटि आवाज आउँछ। आवाज आएपछि कान्छी र सागर पनि अचम्ममा पर्छन्, किनकि कसरी कान्छीलाई आफ्नो हातमा पारौं र सागरलाई तपाईको घरबेटीले धेरै तनाव दिएको भए तपाई सहर जानुस्, म यहाँ कान्छी र नानीको हेरविचार गर्छु भनेर भनिरहेका छन्। जसरी हुन्छ कान्छीलाई आफ्नो हातमा पार्ने तयारी गरिरहेका छन् मादेले पनि। र उता कान्छा भने आफ्नो नयाँ गर्लफ्रेन्डसँग डिप लभमा परेका छन् र जसरी हुन्छ त्यो केटीलाई आफ्नो हातमा पार्ने र उसँग प्रेम गर्ने कुरा भइरहेको हुन्छ बाख्रा गोठालो बसेर जंगलमा। तर कान्छीकी आमा आफ्नो छोरो नआएको भन्दै खोज्न जाँदा रङ्गे हात पक्रेपछि आमा नै भन्छन् भिलेन, किनकि छोरालाई सोद्धा पनि छोराले मन पराएको छैन भने झैँ गरिरहेका हुन्छन्। किनकि जो कसैलाई पनि आमासँग डर लाग्छ, किनकि गलत काम गर्दैछ भने पढ्ने बेलाको छोराले गर्लफ्रेन्ड बनाएको देखेपछि आमा पनि अचम्ममा पर्छिन् र त्यहाँबाट घरमा पुगेर कान्छाले म्यासेन्जर ओपन गर्छन्। म्यासेन्जर खोल्दा ती केटीले रुँदै, कान्छा मेरो कारणले तपाईलाई धेरै गाली खानुभयो, सरी कान्छा, म तिमी बिना बाँच्न सक्दिन र म तिम्रो लागि जे पनि गर्न सक्छु र मेरो बुवा र आमा पनि बाहिर देशमा विदेशमा हुनुहुन्छ र मेरो सहारा कोही नभएर तपाई जस्तो इमान्दार केटाको साथ पाएँ भने खुसी हुन्छु झैँ लागेर मैले तपाईलाई आफ्नो बनाउन चाहे र म तपाईलाई धेरै माया गर्छु र तपाई बिना म बाँच्न सक्दिनँ कान्छा भन्दै एउटा भिडियो आउँछ। त्यो हेरेपछि कान्छा पनि एकदमै भावुक हुन्छन् र भोइस म्यासेज छोड्छन्, भोलि सल्लाहघारीमा 11 बजे भेट्नुपर्छ भन्दै। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त, त्यो भने हामी अर्को भिडियोमा बताउने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस् त नमस्ते, जय नेपाल, तपाईँको दिन शुभ रहोस्।